के मैले मेरो बा र सौतने आमाको ऋण तिर्नुपर्छ र? उनीहरूको घर बनाउँदा पचासौँ लाख लाग्यो। भर्खरको 23 वर्षको भए विदेश आएको छु। सौतने आमाले भन्छन्, तेरै हो यो, अरू भाइ बहिनी छन्, तैँले तिर्नुपर्छ भनेर मेरो कानमा पो थाप दिएछन् त। बाले नि काम गर्छन्, पैसा कमाउँछन्, बाको चाहिँ केही छैन, अरू भाइ बहिनीलाई पढाउने खर्च नि मेरै रे, के मैले तिर्नुपर्छ त? सानोमा हुँदा आमा मर्नुभयो आफैले। सानो बालक ठिकै थियो, अर्की आमा नआइन्जेल सौतने आमा आइन्। छोराछोराहरू जन्माउन थालेपछि उहाँ त अर्घेलो हुनुभयो। त्यो कथा पढिरहँदा पनि उहाँको अनुभव म रोएँ के। पिटाई कुटाई 10 कक्षादेखि नै काम गर्न थाल्नु पर्यो। पेटभरि पनि खान पाएको छैन के। बाउले कमाउँछन्, बाउ बाहिर छ जागिरे, जानी आउने गर्छन्, सबै बच्चा हुर्काउने, घर ब्याहार सबै सम्हाल्ने यही छोराको जिम्मा के, सानै बच्चादेखि नै होइन। अनि सबै अहिले आएर घर बनाउनु पर्यो, घर बनाएँ। उहाँले म बनाइदिन्छु, बनाऊ पनि भनेको छैन, तर पैसा महिनैपछि पठाउनुपर्छ, तेरै हो, बाउभन्दा पनि तँलाई नै म मान्छु, यो गर्छु त्यो गर्छु भनेर सौतनी आमाले अहिले उहाँलाई यसरी इमोसनली ब्ल्याकमेल गरेर पैसा, फाइनेन्सियली पनि पैसा धुतेको धुतै हुनुहुँदो रहेछ। उहाँ पढाइ बिचमै छोडेर पैसा कमाउनलाई भनेर विदेश जानुभयो। बालाई रोग लाग्यो अरे, रोग पनि उच्च रक्तचाप र मधुमेह, तनाव न हो, रक्सी हो, कति कुरा हुन्छ नि, मद्यपान, लाइफस्टाइल, जीवनशैली, सबै कुराको हो नि त यो क्रोनिक दीर्घ रोग भनेको। त्यो ठुलो कुरो रोग होइन क्या, म्यानेज गऱ्यो भने सकिन्छ, काम गर्न नसक्ने होइन, सकिन्छ। आफ्नो घाँटी हेरेर हाड निल्नु छैन होइन। अनि तिम्रो जीवनलाई ध्वस्त पार्नलाई, यो छोराको जीवन ध्वस्त पार्न फेरि त्यो ऋण कहिलेसम्म कमाउने अनि आफ्नो घर कहिले बनाउने? त्यो तिम्रो घर हुँदैन, त्यो कहिले पनि तिमीले पाउँदैनौ, तिमीलाई प्रयोग गरिरहेको छ होइन। अनि उहाँलाई चाहिँ नि दोधारमा पर्नुभएछ कि सानोमा यस्तो व्यवहार गरेको छ, हामीले त आमै भनेको छ, आमाको माया पाइन्छ भनेर सधैँ आमाको माया खोजेर बसेको छ, तर त्यो कहिले पनि पाएको छैन। अनि अहिले आएर चाहिँ यत्रो पैसा मात्रै, म त आफ्नो पढाइ पनि सकेको छैन, पढ्दा पढ्दै बिचमा आएँ, पढ्न कस्तो मन छ। मैले चाहिँ के भने, आफ्नो पैसा जम्मा गर, तिम्रो जिम्मा कुरा होइन, उनीहरूले आफ्नो जीवन जसरी तसरी जिउँछन्। उहाँको गर्लफ्रेन्ड पनि छ, अझ केटीसँग बिहा गर्यो भने त आफ्नो आय स्रोत आउँदैन भनेर त्यो केटीलाई नाना थाम जे पाइदिए भनेको छ, छुटाउन खोजेको छ। म भन्छु छोराछोरी त्यस्तो कुनै सम्बन्धमा हुनुहुन्छ भने चिनिसक्नुभयो, मान्छे चिन्नुभयो, चिन्नु नचिनाउनु नकोट्याउनु, तर्केरै बस्नु। यस्तो मान्छेलाई तपाईँले कहिल्यै खुसी बनाउनु पनि सक्नु हुँदैन। यो मान्छेले तपाईँको बाल्यकाल पनि ध्वस्त बनायो। यो अर्को आमा हुनेहरूको बाउले एकदम राम्रो, बाउको अगाडि चाहिँ अलिकति मिठो बोलेको यस्तो गरेको जस्तो देखाएको छ होइन, सबै कुरा के घरमा हुन्छ नि, छोराको अगाडि चाहिँ सासु ससुराले राम्रो व्यवहार गरे जस्तो गर्ने, नभएपछि सबै पेल्ने भनेको जस्तो है। तर एक्लै हुँदाको त्यो पीडा, म रोएँ क्या त्यो पढ्दाखेरि नै, सो स्याड के, कस्तो कस्तो हरिबल एक्सपिरियन्स मान्छेहरूको हुन्छ भनेर के अनुभव, कसरी गर्छन् हो सानो बच्चालाई कसरी गर्न सक्छन् के त्यस्तो जनवार निर्दयी के मान्छेले। अस्तो त्यस्तो मान्छेले बच्चा पनि पाएको छ, आफ्नो छोराछोरी पनि छ, आफ्नो छोराछोरीलाई एकदम माया गरेको छ होइन। म त दिन्न, जिम्मा लिन्न, अर्काको मान्छे भनेको अर्काको मान्छे हो। बाउले पनि आफैले व्यवस्था गर्नुपर्छ, आमा पनि आफै व्यवस्था गर्नुपर्छ, कहिले तिम्रो हुँदैन। म त पैसा आफ्नो जम्मा गर्छु, तिमी विदेशमै छौ, गइहालेछौ, 1-2 वर्ष जम्मा गर अनि आफूलाई मन लागेको सब्जेक्ट नेपालमा गर, उमेर कहिल्यै फरक पर्दैन, आफ्नो मन लागेको सब्जेक्ट पढ, आफूलाई स्टेबल बनाऊ, अगाडि बढ। अब मन मिल्ने गर्लफ्रेन्ड छ भने सानै उमेरमा भेटेको भए ऊ पनि परिपक्व छ कि छैन, उसलाई नि पढ्ने भन, परिपक्व बन, अनि बल्ल घर बसाल। अरूलाई लिएर आउँछु, खुसी ल्याउँछु, सबैतिर परिवारबाट खुसी हुन्छु गर्छु भन्नेतिर नलाग। कोही पनि छैन संसारमा, तिमी आफू बाहेक आफ्नो लागि। मैले त्यही भनेर सम्झाएँ। तपाईँहरूको पनि केही प्रोत्साहनका शब्द छ भने लेख्नु न है उहाँलाई, यो छोरालाई पठाउने नपठाउने के गर्ने भनेर। कस्तो दोधार हुन्छ हेर्नु न, यति सानो सानो कुरामा अल्झिएर कस्तो माया पाइहालिन्छ कि मिठो बोल्यो मिठो बोल्यो भनेर।